हेर्नुहोस् यहाँको वातावरण कति शान्त छ, न हल्ला, कुनै हल्ला छ यहाँ, कति शान्त वातावरण। यता हेर पार्क, यता हेर खजुरको बोटहरू, यहाँ कफी सप बन्दैछ नयाँ, मैले काम गर्ने कफी सप त्यहीँ हो। यो जति बाहिर यसो शान्त वातावरण छ नि, सोसल मिडिया चाहिँ यस्तो शान्त छैन कि। पहिला सोसल मिडिया शान्त हुन्थ्यो, यतातिर मान्छे मान्छे हल्लै हल्ला हुन्थ्यो, बच्चाहरू खेल्थ्यो। अहिले सब बच्चाहरू मोबाइल हेरेर बस्छन्, मोबाइलमा हल्ला गर्दै बस्छन्, यता बाहिर शान्त हुन थाल्यो। तथास्तु। भर्खर उठेको, कपाल पनि कोरेको छैन। कपाल त हुन त यस्तै हो, कलर गरेर यस्तै बनाएको हो। धन्न मेरो बोसले चाहिँ केही भन्दैन यो कपालले गर्दा, किनभने म टोपी लाउँछु होइन, त्यही नै हो। अब धेरै कुरा नगरौँ, पोइन्टकै कुरा गरौँ। खुट्टा तान्ने मान्छेहरू अझै तानी नै राखेका रहेछन्। खासमा तिनीहरूले चाहेको चाहिँ के हो, खोजेको के हो, बुझ्नै सकिएन। अझै पनि म यसो हेर्छु, तानिरहेछ, तानिरहेछ। खुट्टा तान्ने मान्छेहरू यसरी तानिरहेछन्, तिनीहरूलाई सबै थाहा रहेछ क्या, यो मान्छेलाई कसरी टर्चर दिनुपर्छ होइन, यो मान्छेलाई के गर्दा चाहिँ यो मान्छेको धेरै चित्त दुख्छ भन्ने कुरा चाहिँ थाहा रहेछ क्या यो खुट्टा तान्ने मान्छेहरूलाई। त्यही भएर यो जति पनि मान्छेहरूले नराम्रो गर्न खोजिरहेछ, सबैले धेरै आक्रमण चाहिँ अलिजे जमालीलाई गरेको पाएँ क्या मैले। अब आयुषसिंह ठकुरी त खासमा भन्नुपर्दा छोरा मान्छे हो, छोरा मान्छे हो, म जस्तै हो, म पनि छोरा मान्छे नै हो। हामीलाई त्यति मतलब हुँदैन क्या होइन, किनभने हामी भनेको काम गर्नुपर्छ छोरा मान्छे भइसकेपछि। अब ऊ पनि एउटा बिजनेस सम्हाल्दै आएको मान्छे हो आयुषसिंह ठकुरी पनि, म पनि काम गर्दै आएको मान्छे हो, काम गरिरहेको छु अझै पनि। त्यही भएर हामीलाई काममा धेरै ध्यान हुन्छ, बाहिरतिर चाहिँ धेरै मतलब हुँदैन। तर छोरी मान्छे चाहिँ के हुन्छ भने अलिकति छोरा मान्छेभन्दा अलिकति धेरै फ्री हुन्छ, अनि फ्री टाइममा चाहिँ छोरी मान्छेहरूले मोबाइल चलाउँछ, त्यही बेला मोबाइल हेर्छन् भनौँ न। त्यही हो। अब अलि चाहिँ जमाली उसको त्यति धेरै काम छैन, ऊ घरमा बसिरहेको हुन्छ। त्यही भएर खुट्टा तान्नेहरूले के गर्छन् भन्दाखेरि, हामीले आयुषसिंह ठकुरीलाई खुट्टा तान्यौँ धेरै, उसलाई धेरै नराम्रो गऱ्यौँ, उसको धेरै गाली बेजत गऱ्यौँ भने उसले त्यति धेरै वास्ता गर्दैन, उसले त्यति धेरै सोसियल मिडिया चलाउन भ्याउँदैन। त्यही भएर यसलाई भन्दा धेरै यसलाई चाहिँ आक्रमण गर्नुपर्छ, यसलाई चाहिँ अट्याक गर्नुपर्छ भनेर मान्छेहरू चाहिँ सबै जमालीतिर लागेको पाए होइन। अझ तपाईँहरूले अनि सोच्नुभयो होला, भिडियो बनाएर गाली बेजत गर्दैमा त्यति धेरै मान्छे रिसाउँदैन क्या। मान्छेहरूले के सम्म गर्दो रहेछ भने डाइरेक्ट इन्स्टाग्रामतिर मेसेज गरेर ए त यस्तो त त्यस्तो, कमेन्टतिर मेसेज गरेर त त्यस्तो, त्यसको बाउलाई मेसेज गर्ने, बहिनीलाई मेसेज गर्ने, आमालाई मेसेज गर्ने, तेरो छोरी सम्झा होइन, त्यसको भाइलाई मेसेज गर्ने, तेरो दिदीलाई सम्झा होइन। के पाउँछ यो मान्छे? यो मान्छेहरूले पाउन चाहिँ के पाउँछ? अरूलाई नराम्रो गरेर आफू चाहिँ राम्रो हुन्छु भन्ने सम्झिन्छ नि। पछि गएर आफ्नो पनि छोराछोरी हुन्छ, आफ्नो पनि श्रीमती हुन्छ, आफ्नो पनि बुढी हुन्छ। त्यो बेलामा अरू कसैले आफ्नो बुढीलाई नराम्रो भनिदियो भने कति चित्त दुख्छ, आफ्नो छोराछोरीलाई नराम्रो भन्यो भने कति चित्त दुख्छ। त्यो कहिल्यै सोच्दैनन् कि क्या मान्छेहरूले। म अहिले यति सानो उमेरको छु, म भन्नुपर्दा 25 वर्ष पनि मजाले लागेको छैन होइन, तर पनि मेरो घरमा छोरी छ। म त्यो छोरीको डरले कस्तो कस्तो मैले अलिकति मेरो मुखबाट छाडा शब्द, मतलब पुरै छाडा होइन, अलिकति छाडा जाठासम्मको शब्द पनि आयो भने त्यो भिडियोलाई म डिलिट गरिदिन्छु, ताकि पछि गएर त्यो भिडियो मेरो छोरीले नदेखोस् भनेर। मलाई त्यति साह्रो डर हुन्छ मेरो छोरी, मेरो परिवारप्रति। अनि मान्छेहरूले त्यो कहिल्यै सोच्दैनन् कि पछि गएर म पनि एउटा परिवारको हकदार हुन्छु, एउटा जिम्मेवार मान्छे हुन्छु है, भोलि गएर मेरो छोराछोरी हुन्छ नै होइन, भोलि गएर म पनि समाजमा मिलेर बस्न सक्नुपर्छ, म पनि त्यो बिग्रिरहेको समाजमा अटाउन सक्नुपर्छ। यो कहिले नसोच्दो रहेछन् मान्छेहरूले होइन। धेरै दुःख लागेर आउँछ यस्तो कुराहरू सुन्दा, यस्तो कुराहरू देख्दा मलाई के भन्नु। अहिले एउटा हेरौँ न ल, त्यो एउटा कताबाट गएको एउटा भ्लगर रहेछ बिचरा। त्यो भ्लगर नेपालको त्यो पिकनिक खाँदै गरेको ठाउँमा पुगिसकेपछि त्यो पिकनिक खाने मान्छेले खाना बोलाएछ, अनि खाना बोलाएर त्यसरी डिसरेस्पेक्ट, उसको इन्सल्ट गरेर पठाउने होइन, देशकै बेइज्जत हुने गरेर पठाउने होइन नि त। उसले त एउटा नेपाल यस्तो देश हो, नेपाल पनि घुम्न आउनुपर्छ भनेर उसको देशको मान्छेहरूलाई देखाउन खोजेको, उसको भिडियो मार्फत उसको देशको मान्छेहरू पनि धेरै भित्रिन सक्थे, नेपालमा हेर्न आउन सक्थे। मान्छेहरूले त्यो सोच्दैन क्या।
क्षणिक रमाइलो थोरै तुच्छ लागेको कारणले गर्दा म यसलाई जे पनि गर्न सक्छु, म टुरिस्टलाई पनि हेप्न सक्छु होइन, म बाहिरको मान्छेलाई पनि लड्न, त्यो मेन्टालिटी बोकेर काम छैन क्या। भोलि गएर तपाईँको छोराछोरी पनि अरू देशमा जान सक्छ, अरू देशमा गएर भिडियो बनाउन सक्छ, अरू देशको मान्छेले पनि त्यसै गर्यो भने तपाईँहरूलाई चित्त बुझ्छ त बुझ्दैन नि। त्यही भएर मान्छेहरूले हरेक कुरा गर्दाखेरि सोचेर गर्दा राम्रो हो, बुझेर गर्दा राम्रो हो, त्यही नै भन्न चाहन्छु। त्यही नै हो, खुट्टा तान्ने मान्छेहरू यति छन्, त्यो बिचरा त्यो दुई जोडीको यति नै हो। जबसम्म त्यो घर बेचेर होइन, त्यो घर बेचेर टिकटक आइडी साइडी डिलिट भएर युट्युब स्युट्युब सब छोडेर चुप लागेर बस्दैनन् ती जोडी, तबसम्म मान्छेले नछोड्ने नै रहेछन् क्या। मान्छेले कुनै कुनै मान्छे यस्ता छन्, ती जोडीको पायो भने खुट्टै टोक्न, त्यो मासु नै खान पनि रेडी छन्, त्यस्ता त्यस्ता मान्छेहरू छन्। छ्या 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 छ्या। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने मैले चिन्ने भनेको आइसिङ ठकुरी र अलिजे जमाललाई मात्रै हो। अनि उनीहरूको त्यो परिवारहरू आएर कोही पनि आएर भनिराख्नु पर्दैन कसैलाई पनि, हुन्छ नि। कहिले उसको मामा आएर कराइरहेको देख्छु, कहिले आमा आएर कराइरहेको देख्छु होइन, कहिले उसको बहिनी आएर कराइरहेको देख्छु। म चाहिँ कोही पनि चिन्दिनँ है, म न उसको बहिनीलाई चिन्छु, न उसको मामालाई चिन्छु, न उसको दायाँबादी आदि इत्यादि रिलेटेड उसको साथीभाइ म कोही पनि चिन्दिनँ। मैले चिन्ने भनेको आइसिङ ठकुरीलाई चिन्छु, अलिजे जमाललाई चिन्छु। टिकटकको कारणले चिनेको, भिडियो मन पर्थ्यो, जोडी मन पर्थ्यो, त्यही भएर उनीहरूको भिडियो हेर्ने बानी थियो, त्यही भएर उनीहरूको बारेमा भिडियो बनाउँछु। म कसैको बारेमा पनि भिडियो बनाउँदिनँ होइन। त्यो दुइटालाई नराम्रो गर्नेहरूको बारेमा चाहिँ म भिडियो बनाउँछु। उसको आफन्तहरूलाई नराम्रो भने त्यो मलाई मतलब लाग्दैन। चिन्ने भनेको दुईजना हो, त्यही नै भन्न चाहन्छु। खुट्टा अब तानिराख, के गर्छौ त होइन। अब त्यही नै हो। एलिजाले भन्दै थियो मैले के चाहिँ गरेको थियो, नेपालको एउटा छोरालाई माया गरेको त्यो पनि देख्ने छैन, अब के गर्नु त अनि। कुनै कुनै चित्त दुख्छ होला यहाँ कतिपय मान्छेहरूलाई। म भन्छु कि कुनै कुनै छोरी मान्छेहरू, सबै भन्दिनँ, कुनै कुनै छोरी मान्छेहरू यस्तो हुन्छ नि, म त सकेँ सकेँ, म त गति छाडेँ छाडेँ, त्यसलाई नि म त्यो गति छाडेको मान्छे र सकिसकेको मान्छेलाई अरूलाई सकाउन, अरूको लागि के गर्न नाङ्गै कुद्न पनि लजाउँदैन नि, त्यस्तो मान्छेहरू नि हुन्छ छन्, त्यस्तै मान्छे हो। त्यस्तै मान्छेकोबाट झगडा उत्पत्ति भएको हो। त्यही नै भन्न चाहन्छु साथीभाइ। मेरो भिडियो चाहिँ सबैभन्दा धेरै हेर्नुहुने मान्छेहरू चाहिँ 25देखि 40 वर्षको मान्छेहरूले धेरै हेर्नु हुँदो रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो यस्तो नराम्रो अनुहार छ तै पनि हेरिदिनुहुन्छ। अब त्यही नै हो, म साउदी अरेबियामा छु, मजाले खुलेर भिडियो बनाउन नि पाउँदैन, बाहिरतिर हिँडेर बनाउन नि पाउँदैन। अब अझै 11 महिना जति छ यही ठाउँमा बिताउनु पर्ने, त्यही भएर अब नेपालतिरै आएर बनाउनु पर्छ अब एक वर्षपछि। त्यही नै भन्न चाहन्छु। माया सपोर्ट गर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु। Bye bye.